तपाईँले बुझिहाल्नु होला मेरो दिनचर्या कसरी बितिरहेको छ भन्ने कुरो। बिदा बस्छ मान्छे होटलमा, कमाइ समाइ दुई पैसाको छैन, चुरीफुरी धेरै भनेर भन्नुहुन्थ्यो हाम्रो मम्मीले, त्यस्तो भइरहेको छ। जे होस्, एनिवे म चाहिँ खासमा यसरी गर्नको लागि आएको हो। सब पढ्यो बस्यो, यही हो मेरो दिनचर्या। म चाहिँ अब कफी बनाउँछु, एक ग्लास कफी खान्छु। अलि सानो सानो छ यो, बनाउँदैछ नि त्यही भएर। बनाउँछु, यसलाई यसरी साइडमा राख्छु, फुट्ने होला होइन, यसमा राख्दै यसरी। टेबल पनि टक्कको कस्तो मजाको रहेछ कि भने अचम्म लाग्यो कि। यो के अरे यो नयाँ हो है, फेरि पुरानो होइन नि। टक्क लाग्यो, टक्क पऱ्यो, टक्क हिँड्यो। के गर्नु, बोयफ्रेन्ड आएर बोयफ्रेन्डको पछाडि बसेर हिँड्न भाग्यमा छैन। अनार त्यो त माथि बनाएर आएको घरबाट। म अधिकांश यहाँ आइरहेको हुन्छु किनभने आफूलाई सेफ फिल हुन्छ यहाँ आउँदाखेरि। एकदम राम्रो पनि छ होटल बस्न लागि, सेवा सुविधा पनि एकदम राम्रो छ। यो होटल लुम्बिनी हो। पानी तातिसकेको छ, अब म चाहिँ यसलाई चाहिँ कफी बनाउँछु। तर यसमा चाहिँ रहेनछ, यो नयाँ सेट गरेको रहेछ उनीहरूले चाहिँ यो, त्यो कारणले चाहिँ सबै। यो होटल लुम्बिनी हो है, होटल लुम्बिनी एयरपोर्ट, जहाँ तपाईँ आरामदायी बस्नको लागि, आराम मिठो खानको लागि एकदम राम्रो छ। तर यो बस्नको लागि एकदम राम्रो पनि हो होइन। तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ अथवा यहीँ भ्यालीमा बस्दाखेरि पनि तपाईँलाई दिक्क लागेको छ अथवा तपाईँलाई पढ्न अल्छी लागेको छ भने पनि हाई गाइज, तपाईँहरूलाई पनि होटल लुम्बिनीको बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ लिङ्क चाहिँ हालिदिन्छु मैले। वास्तवमा चाहिँ होटल लुम्बिनी एकदम राम्रो छ है, होटल लुम्बिनी एयरपोर्ट हो। अहिले म यहीँ छु, अगाडि चाहिँ भनेको छैन मैले, पछाडि मात्र भनेको छु। आज वासरुम हो, सिङ्गल उसको लागि हो है, फेरि यो कपालको लागि भन्दा पनि, तर कपालको लागि नै बस्ने होला, म पो सिङ्गल भएर गाह्रो भयो। यो चाहिँ यस्तो छ, म चाहिँ पढ्नको लागि युज गर्छु धेरै जसो, माइन्ड फ्रेस हुन्छ। एसी पनि छ फेरि यहाँ, एसी छ है, यो त भन्नै परेन तपाईँलाई। बाहिरको दृश्य। आज र मेरो भ्लग यहीँ समाप्त हुन्छ। फेरि पनि अर्को भ्लग लिएर आउने नै छु। तबसम्मका लागि म यो कफी खाँदै गर्छु। बाई।